आजको प्र्याक्टिकल सेसनमा हामीले एउटा चिना कुण्डलीको अध्ययन विश्लेषण गर्छौँ। खास गरेर यो जातकको जस्तो तपाईँले कुण्डली हेर्नुभयो भने यो विक्रम सम्वत 2021 सालको छ हैन। त्यसै गरी यो व्यक्ति कार्तिक महिनाको 5 गते जन्मेको छ है, गुरुबार जन्मेको व्यक्ति छ। त्यसै गरी यो व्यक्ति कन्या लग्न अनि मिथुन नवांश मेष राशिको अनि त्यसै गरी भरणी नक्षत्रको पहिलो पाउमा जन्मेको छ। लिबाट नाम आउँछ, गजयोनि मध्यनाडी नरगण मृग वर्ग क्षेत्रीय चाहिँ वर्ण रहेको छ है। अब यसको चाहिँ यस्तो कुण्डली यहाँ लग्न कुण्डली यहाँ छ, जुन यो कन्या लग्न अनि त्यसै गरी लग्नेश दोस्रो भावमा छन् है। अब यसलाई हामीले अझै यता नवांश कुण्डली ग्रह स्पष्ट सहित हेरौँ है। अब यहाँ हेर्दाखेरि यो जातकको चाहिँ लग्नेश धनभावमा मित्रगृह हैन, तर अस्त हैन। सूर्यसँग कति डिग्रीको फरक छ त? सूर्य 4 डिग्री, बुध 11 डिग्री भनेपछि अब 7 डिग्रीको फरक छ हैन। अब त्यसपछि यहाँ सूर्य चाहिँ निचको छन् हैन, सूर्य निचको छन्। त्यसै गरी यता गएर शुक्र फेरि गएर सूर्यकै राशिमा बसेको कारणले यहाँ नीच भङ्ग भएको छ है। नीच भङ्ग यसरी भइसकेपछि के हुने भयो त? नीच भङ्ग राजयोग बन्यो। अनि त्यसपछि यो जातकको धनभावको स्वामी बाह्रौँ भावमा हैन, धनभाव र बाह्रौँ भावको के छ त? परिवर्तन योग छ। अनि त्यसै गरी पराक्रम भावमा वृश्चिक राशि र त्यसको स्वामी चाहिँ मङ्गल लाभ भावमा छन्, निचको भएर बस्यो हैन, मङ्गल निचको। तर चन्द्रमा चाहिँ यहाँ आएर फेरि मङ्गलको राशिमा बसेको कारणले यहाँ पनि नीच भङ्ग भयो। बुझ्नु? यहाँ नीच भङ्ग राजयोग, दुईटा नीच भङ्ग राजयोग बन्यो हैन। त्यसपछि गएर यो जातकको लग्नमा गुरुको दृष्टि परेको छ भाग्यभावबाट है। अनि त्यसपछि यो जातकको चतुर्थ भावमा केतु, घरबाट विच्छेद हुने सम्भावना रह्यो। र अर्को कुरा के पनि छ भने डबल पर्सनालिटी हुने भयो। घरमा चाहिँ एकदम सोझो सिम्पल, बाहिर गएपछि चाहिँ नि डेन्जर मान्छे हुन्छ यो मान्छे हैन। त्यसपछि यसको चतुर्थ भावको स्वामी गुरु बृहस्पति भाग्य भावमा छन्। यो चाहिँ नि राजयोग, लक्ष्मीनारायण योग हो यो है। केन्द्रको स्वामी त्रिकोणमा। अनि त्यसपछि यसको पञ्चमेश शनि अनि षष्ठेश शनि छैटौँ भावमा छन्, शत्रुहन्ता योग भन्यो है। छैटौँ भावमा शनि, यो के हुन्छ त? शत्रुहन्ता योग हुन्छ है। अब तर शनि वक्री छन् है, त्यो उनीहरूले उतार चढाव चाहिँ गराउँछन्। त्यसपछि गएर यसको गुरु पनि वक्री छन्। गुरु वक्रीले राम्रो गर्छन्, किनभने शत्रुगृह वक्री भए, शत्रुगृह वक्री भइसकेपछि ग्रहले राम्रो फल दिन्छन्, मित्रगृह अथवा स्वगृह वक्रीले राम्रो दिँदैन है। अब त्यसपछि शनिको तेस्रो दृष्टि चन्द्रमालाई, चन्द्रमा त्यसै पनि अरिष्ट योग बनाएर बसेका छन् अष्टम भावमा हैन। अनि लाभ भावको स्वामी चन्द्रमा हैन, लाभमा चाहिँ यहाँ समस्या आउने भयो, परिवर्तन चाहिँ लाभ भावसँग छ हैन। चन्द्रमा अष्टम भावमा राम्रो हुँदैन, त्यहीमाथि शनिको दृष्टि विषय भयो, मन बेसरी विक्षिप्त हुन्छ। त्यसै गरी अब सप्तम भावमा मीन राशि, मीन राशिको स्वामी गुरु भाग्य भावमा छन्, विवाह गरेपछि भाग्योदय हुन्छ है। अनि त्यसपछि गएर शुक्र बाह्रमा भएको कारणले गर्दाखेरि यो मान्छे कामुक पनि हुन्छ र बाह्रौँ भावको स्वामी धनभावमा आएर बसेको छ। उनीहरूले बाहिरबाट धन सम्पत्ति चाहिँ यसले टाढा टाढाबाट धन जम्मा गर्न सक्छ है। अनि अर्को कुरा, यो मान्छेले जति दान गर्छ त्यति नै यसको धन बढ्छ। दान र इन्भेस्टमेन्ट गर्नुपर्छ यो व्यक्तिले, कि चाहिँ विदेशबाट टाढा टाढाबाट धन आर्जन गर्नुपर्छ। अब त्यसै गरी अब गुरु भाग्य भावमा भएको, धर्म भावमा भएको कारणले गर्दाखेरि मान्छे चाहिँ नि धार्मिक व्यक्ति बन्छ। अनि त्यसपछि यो व्यक्तिको गुरुको सप्तम दृष्टि पराक्रम भावमा र त्यसै गरी नौ दृष्टि चाहिँ नि पञ्चम भावमा परेको छ। त्यो कारणले गर्दाखेरि यो मान्छे धार्मिक पनि हुने, ज्ञानी पनि हुने देखियो। अनि यो व्यक्तिको लग्नेशै बुध भएको कारणले गर्दाखेरि बुद्धिमान मान्छे हुन्छ नै। अनि बुधादित्य योग दोस्रो भावमा परेको हुनाले बोलीको प्रभाव राम्रो हुन्छ। अनि कर्म भावको स्वामी पनि बुध हुन्। लग्नेश र कर्म भावको स्वामी धनभावमा भइसकेपछि यस्तो व्यक्तिले बोलेरै काम बन्छ, बोलेरै धन कमाउँछ र यस्तो व्यक्ति चाहिँ टाढाबाट धन आर्जन गर्छ भन्ने कुरा स्पष्ट छ हैन। अब तपाईँले हेर्नुभयो भने कर्म भावमा राहु छन् उच्चको, राजनीति पर्फेक्ट गर्न सक्छ मान्छे, क्षमता छ है। राहुसँग सम्बन्धित कामहरू यो मान्छेले मजाले गर्न सक्छ है। कुरो हुन्छ नि, राहुको दृष्टि कहाँ पर्यो? धनभावमा परेको छ। राहुको दृष्टि धनभावमा पर्यो, सूर्यलाई पनि पर्यो, पितृदोष चाहिँ बन्यो। चन्द्रमालाई शनिले दृष्टि, राहुले सूर्यलाई दृष्टि, जसले गर्दाखेरि पित्रीदोष छ है। यो पित्रीदोष चाहिँ निवारण गर्नै पर्छ। दशम भावमा राहुले पनि पितृदोषको निर्माण गर्छन्, त्यो चाहिँ पित्रीदोष निवारण गर्नुपर्ने अनिवार्यता छ। त्यसै गरी अब यो व्यक्तिले काम चाहिँ एकदमै खतरनाक ढङ्गबाट गर्छ, किनभने उच्चको राहु कर्म भावमा, अब राहु भनेको 3, 6, 10, 11 मा एकदमै राम्रो पर्फेक्ट हो। मिथुन राशिमा त उच्चकै हुन्छ राहु चाहिँ नि यिनको ठिक छन्। अब त्यसपछि मङ्गल लाभ भावमा मङ्गल बसेका छन् र मङ्गल त्यहाँ निचको भए पनि नीच भङ्ग राजयोग बनेको कारणले गर्दाखेरि आधा उमेरपछि चाहिँ मान्छेले उन्नति प्रगति गर्ने हो र अष्टम भावसँग सम्बन्ध राखेको हुनाले अचानकसँग लाभ जब हुन्छ अचानकसँगै हुन्छ है। जे हुन्छ लाभ अचानकसँग लाभ हुन्छ भन्ने कुरा रह्यो। अब त्यसपछि मङ्गलको चौथो दृष्टि पनि धनभावमा पर्यो है, चौथो दृष्टि पनि धनभावमा परेको छ है। अब धनभावमा कर्मभावको स्वामी र लग्नेश भइसकेपछि के हुन्छ त, कर्मभावको स्वामी धनभावमा भइसकेपछि यसले जुनसुकै काम गरोस् धन त आउँछ आउँछ स्योर। त्यसपछि यो मान्छेको राहुको दृष्टि पनि, उच्चको राहुको दृष्टि पनि धनभावमा पर्यो। कर्म गर्ने बित्तिकै डाइरेक्ट धन चाहिँ प्रशस्त मात्रामै आउँछ, किनभने राहु भनेको चाहिँ के हो त, एकदमै विस्तार भौतिकवादी ग्रह हुन्। अनि मङ्गलको दृष्टि पनि लाभ भावमा बसेर धनभावमा दृष्टि, मङ्गलले पनि धन वृद्धिमा सहायता गर्छन् र शनिले पनि गर्छ। शनिले चाहिँ कसरी गर्छन् त भन्दाखेरि शनिको जब दशा आउँछ, शनिको अर्गला पर्छ, तपाईँहरूले अर्गला अध्ययन गर्न बाँकी छ हैन, अर्गला पर्छ, पाँचौँ अर्गला पर्छ। शनिले चाहिँ शनिको उच्चको राशि छ धनभावमा र शनिको चाहिँ त्यहाँ के छ त अर्गला पर्छ है। त्यो कारणले शनिको दशामा चाहिँ यो मान्छे धन प्रशस्ति जोड्छ। अब त्यहाँ चन्द्रमाको दृष्टि पनि पर्यो हैन। अब यो मान्छे को चाहिँ हामी बाह्रौँ भावमा चाहिँ शुक्र चाहिँ कहाँको स्वामी छन् त भन्दाखेरि धनभावको स्वामी र भाग्यभावको स्वामी छन्। त्यो कारणले गर्दाखेरि धन र भाग्यको लागि यो मान्छेले नै आफ्नो ठाउँदेखि टाढा नै जाँदाखेरि यो मान्छेले चाहिँ धन बढाउन सक्छ, धन जोड्न सक्छ। कि चाहिँ यो व्यक्ति आध्यात्मिक चाहिँ अभ्यास गर्नु पर्यो, कि चाहिँ यो मान्छे विदेशमा लगानी गर्ने अथवा चाहिँ टाढा आफ्नो चाहिँ जन्मभूमिदेखि टाढा टाढा गएर चाहिँ व्यापार व्यवसाय अथवा चाहिँ धन सम्पत्ति कमाउने कामहरू गर्दाखेरि यस्तो व्यक्तिले धन कमाउँछ। धन चाहिँ कमाउने कुरा स्योर छ, यो मान्छेले धन प्रशस्तै कमाउन सक्छ भन्ने कुरा देखियो। अब त्यसपछि गएर नवंश कुण्डलीमा हेर्दाखेरि नवंश कुण्डलीमा पनि अब लग्नेश चाहिँ बुध नै भए, राशि चाहिँ फरक पर्यो होइन। यता चाहिँ कन्या लग्न, उता चाहिँ मिथुन लग्न छ। अब त्यहाँ चाहिँ लग्नेश चाहिँ कहाँ गयो त भन्दाखेरि लग्नेश चाहिँ अष्टम भावमा गयो, गुरुसँग गएर बसेको अवस्था रह्यो। अब कर्म भावमा मङ्गल अनि यो नवंश कुण्डलीमा चाहिँ कर्म भावको स्वामी गुरु पनि अष्टममा छन्, लग्नेशसँगै अष्टममा छन्। भनेपछि अचानकको घटनाहरू घट्ने चाहिँ चान्स होइन। यसको विवाह गरिसकेपछि अचानक चाहिँ घटनाहरू घट्छन्। अष्टम भावलाई चाहिँ मान्छेले राम्रो राखेको छ भने अचानक हुने कुराहरूबाट लाभ नै हुन्छ, तर चाहिँ लाभै हुने सम्भावना बढी मात्रामा छ। किनभने अष्टमी स्थान उच्चको भएर शनि त यहाँ उच्चको भएर बसेको छ। अब उच्चको भएर राहुसँग बसे, त्रिकोणमा बसे, त्यो कारणले गर्दाखेरि अब यो व्यक्तिको अचानक चाहिँ अचानक जस्तो अष्टमेश यो चाहिँ पञ्चम भावमा आइदियो भने यो मान्छेले जब ज्ञान प्राप्त गर्छ एकदम अचानकसँग चाहिँ विभिन्न रहस्यमय ढङ्गबाट चाहिँ यसले ज्ञान प्राप्त गर्छ होइन। यो मान्छे यस्तो ज्ञानी थिएन, कहाँबाट अहिले भर्खर यस्तो भयो चमत्कार भन्ने चाहिँ मान्छेलाई लाग्छ। अब त्यसै गरी यो जातकको चाहिँ विवाह गरिसकेपछि के हुन्छ भन्ने विषयमा चाहिँ हामीले विचार गर्नुपर्दाखेरि अचानकको घटना घट्ने भयो, अचानक घटनाबाट लाभ पनि हुने भयो र त्यसपछि गएर सन्तान सुख चाहिँ खास हुने देखिएन। अनि मानसिक रूपमा पनि यो मान्छेको चाहिँ यहाँ के भयो त, मानसिक रूपमा यो मान्छे सुखी हुने देखिएन। नवंश कुण्डलीमा पनि चन्द्रमा लाई केतुको दृष्टि छ है, केतुको दृष्टि छ, त्यो कारणले गर्दाखेरि यो मान्छेलाई राम्रो हुने देखिएन है। अब हामीले भाव कुण्डली पनि हेर्छौँ। अब भाव कुण्डली पनि तपाईँहरूले अब हेर्न जानिहाल्नुहुन्छ, भाव कुण्डली हेर्नलाई गाह्रो छैन। यहाँ तल भाव कुण्डली भनेर दिएको छ। भाव कुण्डलीमा चाहिँ हामीले ग्रहहरूले भाव परिवर्तन गरेका छन् कि छैनन् त्यही चाहिँ गर्ने हो होइन। जस्तो लग्न कुण्डलीमा ग्रहहरू जहाँ जहाँ छन् त्यहीँ छन् कि फरक छन् भन्ने कुरा हो। ल, शनिले चाहिँ भाव परिवर्तन गरेका छन् यहाँ है। यहाँ शनि छैटौँमा थिए होइन, पञ्चममा उक्ले। अब के हुन्छ त भन्दाखेरि शनिले चाहिँ नि अब पञ्चम भावको रिजल्ट दिन्छन्। कति पर्सेन्ट? 70%। भन्दाखेरि छैटौँ भावको रिजल्ट दिन्छन् कति पर्सेन्ट भन्दाखेरि शनिले दिन्छन् 30% छैटौँ भावबाट र 70% फल चाहिँ पञ्चम भावबाट दिन्छन्। एउटा चाहिँ अशुभ भावबाट चाहिँ शुभ भावमा त्रिकोण भावमा चाहिँ आए शनि, त्यो राम्रो कुरा। त्यसपछि गुरु चाहिँ गुरु फेरि नवम भावबाट चाहिँ अष्टम भावमा आएका छन्। त्यो हुनाले गुरुले चाहिँ अष्टम भावको चाहिँ फल दिन्छन् र त्यहाँ गजकेसरी योग जुन बन्थ्यो लग्न कुण्डलीमा भएदेखि, तर चाहिँ भाव कुण्डलीमा त्यो मानिँदैन है। भाव कुण्डलीमा हामीले चाहिँ कुनै पनि योग राजयोग आदि चाहिँ कुराहरू हेरिँदैन, दृष्टि पनि हेरिँदैन। यहाँ चाहिँ भाव परिवर्तन गरेका छन् कि छैनन् भन्ने कुरा मात्रै हेर्ने हो। र यहाँ राहु चाहिँ भाग्य भावमा आए है, त्यो हुनाले राहुले अब धेरै जसो फल चाहिँ नवम भावबाट दिन्छन् अनि त्यसपछि गुरु र चन्द्रमाले चाहिँ धेरै फलहरू अष्टम भावबाट दिन्छन्, शनिले पञ्चम भावबाट दिन्छन् अनि केतुले तेस्रो भावबाट फल दिन्छन्। अरू ग्रह चाहिँ यथास्थानमै छन्। गर्दाखेरि धेरै जसो ग्रहहरूले चाहिँ भाव परिवर्तन गरेको चाहिँ अवस्था रह्यो। अब यो मान्छेको चाहिँ हामीले हेर्दाखेरि समग्रमा के देखिन्छ त भनेदेखि यो व्यक्तिको धन सम्पत्ति चाहिँ प्रशस्त हुने देखिन्छ है। किनभने धन भावमा चाहिँ लग्नेश धन भावमा छ एउटा कुरा, अर्को कुरा चाहिँ नि धनभावमा बुधादित्य योग पनि छ है। धनभावको स्वामी शुक्र बाह्रौँ भावमा खास खराब मानिँदैन होइन, धनी हुने कुरा प्रष्ट देखियो। र अर्को कुरा चाहिँ के छ भने यो मान्छेले चाहिँ पोलिटिक्स गर्ने कुरा पनि सङ्केत यहाँ देखिएको छ। खास गरेर राहुको कारणले गर्दाखेरि यो मान्छेले चाहिँ राजनीति गर्ने देखिन्छ र बुधादित्य योग दोस्रो भावमै परेको कारणले गर्दाखेरि होइन यो पोलिटिक्स गर्ने अथवा बोलेर चाहिँ कुनै कामहरू लिने विषयमा चाहिँ यो व्यक्ति चाहिँ चलाख हुन्छ भन्ने कुराको चाहिँ सङ्केत छ। अब हामीले यसको दशा हेरौँ त। दशा हेर्दाखेरि दशा हेर्दाखेरि यो व्यक्तिको 97 ल। अब यो व्यक्तिको चाहिँ राहुको दशामा हैन, राहुमा शनि, राहुको महादशामा शनिको अन्तर्दशालाई खास ख्याल गर्नु होला है। 1997 है, एउटा चाहिँ यो डेटलाई चाहिँ तपाईँले ख्याल गर्नुहोस्। राहुमा शनिको अन्तर्दशा, राहुमा शनिको अन्तर्दशा हुँदाखेरि यो व्यक्तिको चाहिँ हामीले कुण्डलीमा गएर हेरौँ के चाहिँ भनेको छ त भने राहुमा शनि, राहु र शनि एकअर्काका मित्र हुन्। दशामा सँगै आएपछि यिनीहरूले काम गर्छन्, एकअर्कालाई साथ दिएर काम गर्छन्। तर चाहिँ यिनीहरूको चाहिँ अवस्था के छ त कुण्डलीमा हेरौँ, राहुमा शनि। अब राहुको महादशामा शनिको अन्तर्दशा, राहुबाट चाहिँ शनिको चाहिँ डिस्टेन्स 9 छ है। 9 भनेको 9 भाव व्यक्ति भाग्यले साथ दिने अवस्था छ र 9 भावमा गुरु पनि छन् यो जातक है। एउटा चाहिँ त्यो रह्यो। त्यसपछि अर्को चाहिँ यो व्यक्तिको हामीले दशा हेरौँ, 1999 को हेरौँ है त। 1999मा के दशा चलेको छ? 1999 राहुमा केतु, राहुमा केतु 1999, त्योभन्दा पहिला राहुमा बुध, राहुमा बुध 1998 चैतको 13 हो। त्यसपछि 2000मा जाने ल राहुमा केतु विशेष हेर्नुपर्ने भयो। राहुमा केतुको दशा, राहुमा केतुको भनेपछि राहु र केतु भनेपछि जहिले पनि सप्तम पर्ने भयो र राहु र केतु चाहिँ कहाँ छन्? राहु चाहिँ कर्म भावमा छन् र केतु चाहिँ चौथो भावमा छन्। एउटा त्यो रह्यो। अब त्यसलाई राहु र केतुको मात्रै दशाले त्यसलाई चाहिँ त्यति सपोर्टिभ फाइनल हामीले उत्तर निकाल्न सकिँदैन। राहु र केतुको चाहिँ यसरी आइदिएपछि अब यसमा चाहिँ हामीले अर्को ग्रह हेर्नुपर्छ। राहुमा केतु पछि राहुमा शुक्रको आउँदैछ हैन। राहुमा शुक्रको आउँदाखेरि हामीले हेर्नु त राहुमा शुक्रको दशाले चाहिँ के चाहिँ इङ्गित गर्छ? राहुमा शुक्र तेस्रो भाव है। शुक्र चाहिँ नि धनभावको स्वामी र भाग्यभावको स्वामी रहे अनि राहु है, राहु चाहिँ कर्म भावमा रहे। अब राहु र शुक्रको चाहिँ हेर्नु पर्यो नक्षत्र। राहु मृगशिरा अनि शुक्र पूर्व फाल्गुनी। अब यसलाई गर्नुहोस्।
यो त गुरु 7 आयो गुरु, यो त।
यो पनि 7 आयो है। यसको चाहिँ नि त्यो 7 आयो। अब त्यसपछि अर्को चाहिँ हामी दशा हेरौँ। अर्को दशा चाहिँ हामीले हेरौँ यो व्यक्तिको यो चाहिँ 2013 देखि 2014 गुरुमा राहुको अन्तर्दशा चलिरहेको छ। गुरुमा राहुको भनेपछि दोस्रो भाव एक्टिभ छ त्यो बेलामा। अब त्यसपछि शनिको दशा 2016 देखि 2027 सम्म शनिको दशा छ। अब शनिको कन्डिसन हेरौँ। शनि छैटौँ भावमा शत्रुहन्ता बनाएर बसेका छन् शनि। शनि चाहिँ पञ्चमेश र षष्ठेश रहे। अब शनिको चाहिँ हामी दृष्टिलाई हेरौँ है त। शनिको दृष्टि यहाँबाट तेस्रो दृष्टि चन्द्रमालाई पर्यो, सप्तम दृष्टि शुक्रलाई, त्यसपछि दशौं दृष्टि चाहिँ पराक्रम भावलाई पर्यो। अब शनि यता हामीले नवांश कुण्डलीमा हेर्दाखेरि शनि उच्चको छन् है। यो कुरा चाहिँ हामीले वर्ग कुण्डलीको अध्ययन गर्दाखेरि हामीले यो कुरा चाहिँ तपाईँहरूलाई भनेका थियौँ कि यदि कुनै पनि ग्रह नवांश कुण्डलीमा चाहिँ उच्चको छ भने चाहिँ त्यसले उच्चको फल दिन्छ है। यदि कुनै ग्रह लग्न कुण्डलीमा उच्चको छ, नवांशमा निचको छ भनेदेखि त्यसले त्यति राम्रो फल दिँदैन। तर चाहिँ लग्न कुण्डलीमा चाहिँ निचको भए तापनि नवांश कुण्डलीमा उच्चको छ भने त्यसले उच्चको फल दिन्छ। अब यो चाहिँ नि जातकको नवांश कुण्डलीमा शनि उच्चको भएर बसेका छन् त्रिकोणमा, राहुको साथमा बसेका छन् हैन। मतलब यो मान्छेको चाहिँ नि शनि राम्रो छन्। यो व्यक्तिको कुण्डलीमा शनि ग्रहको अवस्था राम्रो छ। त्यसपछि अर्को चाहिँ दोस्रो ग्रह भनेको राहु ग्रह राम्रो छ, अनि त्यसपछि गुरु है, यो तिनवटा ग्रह विशेष छन्। भाव कुण्डलीमा हेऱ्यो भने नि शनि र राहुको चाहिँ के छ, पञ्चम नवम सम्बन्ध छ, दुइटै त्रिकोणमा छ है। अब यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि जब पाप ग्रहहरू प्रभावित हुन्छन् है, कुनै पनि व्यक्तिको कुण्डलीमा पाप ग्रहहरू, मतलब यसलाई चाहिँ अब कसरी बुझ्नुपर्छ भनेदेखि हामीले पाप ग्रहहरू त्रिकोणमा बसे भने हैन, त्यस्तो ग्रहहरूले त्यो व्यक्तिलाई शुभ फल दिनपर्छ। बुझ्नु नि, अशुभ ग्रहहरू शुभ भावमा बसेपछि उनीहरूले शुभ फल दिनपर्छ, बुझ्नु नि। अब यहाँ चाहिँ के भइदियो भन्दाखेरि नवांश कुण्डलीमा उच्चको शनि अनि उच्चको शनिको साथमा राहु हैन, र हामीले यसलाई भाव कुण्डलीमा नि गएर हेर्दाखेरि के छ त भन्दाखेरि यिनी दुईटाको पञ्चम नवम सम्बन्ध छ है। र यो चाहिँ नि जुन व्यक्ति छ नि, यो व्यक्तिको चाहिँ नि सबभन्दा बढी प्रगति भएको चाहिँ नि शनिको दशामा है। यो मान्छेले सबभन्दा बढी प्रगति गर्यो शनिको दशामा। त्यही भएर अघि नि मैले यसको चाहिँ नि दशाहरू खोज्दै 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 आउँदाखेरि शनिको दशामा त यो मान्छेको चाहिँ भयङ्कर प्रगति भएको छ है। र त्यो शनिको दशा अवधिभरि हुन्छ नै, किनभने नवंश कुण्डलीमा शनि उच्चको भएर यसको त्रिकोणमा बसेको छ। यसरी हामीले एउटा ग्रह यसरी पत्ता लगाउन पर्छ कि त्यसको कुण्डलीमा कुन ग्रह गतिलो अवस्था छ, त्यसको पालामा त्यो मान्छेले प्रगति गर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो व्यक्तिको चाहिँ लग्न कुण्डलीमा गुरु भाग्य भावमा गुरु चाहिँ भाग्य भावमा छन् यसको है। अनि त्यसपछि गएर यसको चाहिँ नि नवांश कुण्डलीमा गुरु र बुध दुइटै अष्टम भावमा गए, रहस्यमय कुरा हो त्यो, स्पिरिचुअल भाव पनि हो हैन। र त्यसपछि भाग्य भावको धर्म भावको स्वामी शनि भनेपछि यहाँ त गुरु स्वयं छन्, धर्म भावमा गुरु छन् र गुरुले लग्नलाई देखिरहेका छन् है। अनि नवांश कुण्डलीमा चाहिँ के छ भन्दाखेरि यो धर्म भावको स्वामी शनि उच्चको भएर यहाँ आएर पञ्चम भावमा बसेका छ। गर्दाखेरि यो मान्छे चाहिँ धर्मसँग सम्बन्धित हुन्छ, पोलिटिक्ससँग राजनीतिसँग पनि यो मान्छे सम्बन्धित हुन्छ। र यो चाहिँ नि जुन बाणीको भावमा चाहिँ नि सूर्य र बुध बसेको कारणले गर्दाखेरि यो मान्छेको चाहिँ नि बोली निकै प्रभावशाली हुन्छ, आँटिलो बोली हुन्छ। र बुधको सम्बन्ध पनि, बुधको निकटतम सम्बन्ध भनेको पनि सूर्यसँग भएको कारणले गर्दाखेरि बोलीमै अथोरिटी हुने खालको र दोस्रो भावमा सूर्य भएको कारणले गर्दाखेरि मान्छे चाहिँ कि बेसरी मोटो कि बेसरी पातलो रहन्छ, पेटको रोगी पनि रहन्छ।
गुरु, यसमा नि एउटा कुरा मैले देखेको, यो चाहिँ उपचय भावमा ती ग्रहहरू चाहिँ अशुभ ग्रहहरू चाहिँ छन् नि त हैन, त्यसले पनि त यसलाई शुभता दिएको हो होइन गुरु?
कुनले भन्नुभयो?
जस्तो उपचय भावमा नि ती तीनवटा अशुभ ग्रहहरू छन् नि त, पाप ग्रहहरू,
तिनले दिन्छ।
यसले पनि शुभ, यसले पनि प्रभाव पार्छ कि यसलाई?
यसले उपचय भावमा भएको हुनाले शुभता भन्दा पनि त्यसले चाहिँ के हुन्छ भने भौतिक विकास गरिदिन्छ है। उपचय भावमा पाप ग्रह हुँदाखेरि चाहिँ के गरिदिन्छ, त्यो मान्छेलाई कहिले पनि सामान्य सोच्नुहुन्न। यो कुरा चाहिँ बुझ्नुहोस्, जो व्यक्तिको कुण्डलीमा 3, 6, 11 भावमा पाप ग्रह छ है, त्यो व्यक्तिलाई कहिल्यै पनि निचो सोच्न अथवा चाहिँ त्यो मान्छे चाहिँ बर्बाद हो भन्ने सोच्न हुँदैन। त्यो मान्छे पुरै बर्बाद भएर होइन गयो, सबै ऋण लायो, डुब्यो, सम्पत्ति सबै डुब्यो होइन, स्वास्थ्य पनि खराब भयो, सबै यो बर्बाद भयो भने त सोच्नुहुन्न। त्यो मान्छेले यस्तो राइज गर्छ फेरि होइन, त्यो मान्छेले फेरि भयङ्कर प्रगति गरिदिन्छ, त्यो मान्छेले भयङ्कर प्रगति गर्छ जतिसुकै सिद्धिए पनि है। यो चाहिँ नि व्यक्तिको के छ भने छैटौँ भाव र 11औँ भावमा के छ, शनि र मङ्गल छन् होइन, यिनीहरूले यो मान्छेलाई जसरी पनि उचाल्छ। शनिको पालामा यो मान्छेले चाहिँ बेसरी प्रगति गरेको।
मान्छेको त एकदम पाप ग्रहहरू पनि निकै बलियो बलियो त देखियो गुरुदेव। जस्तै गुरुदेव, तर अब यो व्यक्तिको चाहिँ लग्न कुण्डलीमा पनि चन्द्रमा पीडित छ, शनिले पनि दृष्टि धारेको, केतुले पनि दृष्टि धारेको, सूर्यको पनि दृष्टि छ, चन्द्रमा अग्नि तत्त्वको राशिमा नै बसेको छ, नवमांशमा पनि फेरि एक्लै छ, त्यसमाथि केतुको पनि दृष्टि छ। त गुरुदेव यसको चाहिँ यो जस्तै मानसिक रूपमा चाहिँ यसले गर्नै नसक्ने, किन भन्दाखेरि जस्तै राजनीतिमा गर्नलाई त एउटा मेन्टली पनि स्ट्रङ हुनु पर्यो। यसको गुरुदेव यो लेभलको बिग्रेको चन्द्रमा चाहिँ कसरी चाहिँ ब्यालेन्स भएर चाहिँ यसले पोलिटिकल्ली राइज गर्न सक्यो होला?
यसको यस्तो छ, चन्द्रमा र मङ्गलको परिवर्तन योगले गर्दाखेरि लग्न कुण्डलीमा चन्द्रमा ब्यालेन्स भएको छ एउटा कुरा है। र त्यसपछि नवांश कुण्डलीमा चाहिँ चन्द्रमा चाहिँ केतुबाट पीडितै छन्। र अब के हुन्छ भन्दाखेरि चन्द्रमा पीडित भएको मान्छे बडा गजबको मान्छे हुन्छ कि कुरो हुन्छ नि। यो संसारमा जति पनि हैन एउटा एक्स्ट्रा काम गर्ने मान्छे हुन्छन् नि हैन, ती मान्छेहरू चन्द्रमा पीडित भएका मान्छेहरू हुन्छन्। पीडितको मतलब कस्तो भन्दाखेरि कमजोर होइन, कुनै पाप ग्रहले चन्द्रमालाई डिस्टर्ब गरेको छ भने हैन, त्यस्ता मान्छेहरू के हुन्छन् त? सुख पाउँदैनन् हैन, सुख त पाउँदैनन् हैन। किन पाउँदैनन् भन्दाखेरि तिनको मन थिर हुँदैन, मन शान्त हुँदैन, मन अशान्त हुन्छ, के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहन्छ हैन। त्यो कारणले गर्दाखेरि मानसिक रूपमा नै सुखी हुँदैनन् है, तर चाहिँ प्रगति गर्न सक्छ, बुझ्नु नि। वैज्ञानिकहरूको हेर्ने हो भने चन्द्रमा पीडित हुन्छ हेर्नु, बुझ्नु नि। अस्ति मैले कसको हेरेको थिएँ, मैले नाम बिर्सेँ होइन, अन्तर्राष्ट्रिय चाहिँ नि ठुल्ठुलो त्यो पुरस्कारहरू हुन्छ नि, विश्वस्तरको पुरस्कार प्राप्त गरेको लेखक चाहिँ मानसिक रोगी रहेछन् कि, बुझ्नु, प्रमाणित के डाक्टरले एप्रुभ गरेको उनी चाहिँ मानसिक रोगी नै हुन् अफिसियल्ली। तर अफिसियल्ली फेरि तिनले चाहिँ नि यस्तो पुस्तक लेखे होइन, त्यसबाट उनले चाहिँ नि विश्वस्तरको पुरस्कार पनि हात पारेका छन्, बुझ्नु नि। वैज्ञानिकहरू चन्द्रमालाई राहुले पीडित बनाएका को सङ्ख्या धेरै छ वैज्ञानिक, बुझ्नु नि। र यी मान्छे जुन छन् नि, अहिले हामीले हेरियो नि, यी मान्छेको पनि चन्द्रमा पीडित छ। चन्द्रमा पीडित छ एउटा कुरा, र चन्द्रमा अर्को चाहिँ तरिकाबाट पीडित कसरी पनि हुन्छ भने जसको कुण्डलीमा चन्द्रमाका शत्रु ग्रहहरू अथवा कुनै पनि, यो चाहिँ एउटा थ्योरी नबिर्सिनु, कुनै पनि ग्रहका शत्रु ग्रह जसको कुण्डलीमा बलवान हुन्छन् त्यो ग्रह स्वतः पीडित हुन्छ। शनि र राहु यो जातकको के छ त बलियो छन्, अटोमेटिक शनि र राहुका शत्रु ग्रह कमजोर हुन्छ है। तर मैले अघि सुरुमा भनेको चाहिँ कुरा चाहिँ फेरि स्मरण गर्नुपर्छ। कुनै पनि जातकले चाहिँ के भन्छ भने आफ्नो पात्रतालाई बढाउँदै गयो भनेदेखि होइन, पछि गएर उसले फेरि ग्रहको ऊर्जालाई अलि ठुलो भोल्युममा रिसिभ गर्न सक्छ र त्यसलाई डाइजेस्ट गर्न सक्छ है। त्यो कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुन्न। ल, यसमा यहाँहरूको कुनै अरू जिज्ञासा छ भने राख्नुहोस् है।
यसको त गुरुदेव यता यो लग्न कुण्डलीमा पनि लग्नेश दुई स्वभाव राशि, उता नवममा पनि दुई स्वभाव राशि, यसलाई त त्यो बिचरा निर्णय गर्ने बेलामा त एकदमै ढुलुम्ले ढुलुम्ले जस्तो हुन्छ पनि पो देखियो अलिकति।
त्यो एउटा दिशा राशिले छ, तर चाहिँ यिनलाई चाहिँ नि त्यो त्यहाँ अर्को चाहिँ रिजन पनि छ कि, अर्को पनि छ। त्यहाँ अर्को कुरा पनि छ भने देखाउँछु तिमीलाई। अब यो जातकको चाहिँ नि अब दिशाभाव लग्न भयो हैन, राशि चर भयो है, अनि त्यसले त यो मान्छेलाई दिशाभावी बनाउँथ्यो नि, यो पक्कै त्यसले भोग्नै पर्छ है। नवमसँग पनि दिशाभाव लग्न छ हैन, अनि दोस्रो भावमा चाहिँ चर राशि छ। अब यता हामीले लग्न कुण्डलीको दोस्रो भावमा हेऱ्यौँ भने लग्न कुण्डलीको दोस्रो भावमा चाहिँ कुन राशि छ? तुला राशि चर राशि छ हैन। तर त्यहाँ चाहिँ ग्रह बसेको छ सूर्य हैन, दृष्टि छ राहुको अनि मङ्गलको, बुझ्नु नि। राहु मङ्गल र सूर्य यो तिनटा ग्रह यस्ता चाहिँ जिद्दी र हठी ग्रह हुन् हैन। अब यी ग्रहले चाहिँ यो मान्छेलाई चाहिँ एकदमै हठी बनाउँछ। अब सामान्यतया भन्दाखेरि एकदमै जिद्दी र एकदमै मूर्ख भन्छ नि, हो त्यस्तो बनाउँछ है।
गुरु, यसको चाहिँ नि यो चाहिँ जुन कर्तरीमा छ नि चाहिँ गुरु, त्यो कर्तरीको फल त त्यसले चाहिँ उति साह्रो प्राप्त गर्दैन भन्ने पनि हामीले चाहिँ गरेको गुरु। यसको के छ गुरु, त्यसको कर्तरी चाहिँ परेको छ नि त यसमा
कर्तरी पराक्रम भाव है, पराक्रम भावको त पराक्रम भावमा उता सूर्य यता केतु होइन, कर्तरी परेको छ, भनेको सही हो होइन।
पराक्रम भाव।
त्यही भएर के हुन्छ भने कुण्डलीमा मान्छेको पितृदोष, जस्तो उहाँको पितृदोष पनि छ, कर्तरी पनि छ, त्यो खोल्नै पर्छ है, त्यो खोल्नै पर्छ, त्यो समस्या हो है। ल, अरू यहाँहरूको के छ जिज्ञासा राख्नुहोस्।
गुरु, यसलाई चाहिँ सरकारको तर्फबाट धेरै चाहिँ अप्ठ्याराहरू चाहिँ सिर्जनाहरू पनि चाहिँ आउन सक्छन् भन्न सकिन्छ नि त गुरु, होइन र? यसमा चाहिँ सूर्य चाहिँ एउटा चाहिँ राहुले पनि दृष्टि दिएछ, मङ्गलले पनि दृष्टि दियो, त्यस कारणले गर्दाखेरि अब सरकारी तर्फबाट यसलाई चाहिँ धेरै हन्डरहरू सरकारी तर्फबाट अथवा ठुला पदाधिकारीहरूबाट होइन, यो भन्न सकिएन र गुरु?
अब यसमा कस्तो कन्डिसन हुन्छ भने है, ज्योतिषीय सूत्र चाहिँ के छ भने यदि जस्तो सूर्य र राहु शत्रु हुन्, जब सूर्य र राहुको सम्बन्ध दशम भावमा हुन्छ र त्यो मान्छेले यदि पोलिटिक्स गर्छ भनेदेखि यी दुईटा ग्रहले मिलेर त्यो मान्छेलाई साथ दिन्छ। यो सूत्र चाहिँ नबिर्सिनु। अब हामीले यो चाहिँ नि जातक हेरौँ होइन, यो जातक हेरेपछि तपाईँले मेसो पाउनुहुन्छ कि ग्रहले मान्छेको व्यक्तित्व कसरी बनाउँछ र चाहिँ त्यो मान्छेले फेरि ग्रहहरूलाई कसरी चाहिँ नि उच्च स्तरमा प्रयोग गर्छ।
मान्यवर, यहाँ एक सदस्य ने तो कह दिया, एक सदस्य ने कह दिया माइनॉरिटी इस कानून को स्वीकार नहीं करेगी। क्या धमकाना चाहते हो भाई? संसद का कानून है, सबको स्वीकार करना पड़ेगा। स्वीकार नहीं करेंगे मतलब क्या है? कैसे बोल सकते हैं कोई? हम कानून को स्वीकार नहीं करेंगे। ये कानून भारत सरकार का है, हर एक पर बंधन करता होगा और इसको स्वीकार करना पड़ेगा।
तो महात्मा गांधी ने क्या किया? उन्होंने उस कानून को फाड़ दिया। तो मैं गांधी की तरह इस कानून को फाड़ता हूं। ये अनकॉन्स्टिट्यूशनल है सर। सर, अगर आप हिस्ट्री को पढ़ेंगे तो महात्मा गांधी उस वक्त के वाइट, मैं कानून फाड़ता हूं मस्जिद और मंदिर और उसमें
विद्वान है, उन्होंने
अब भारतीय
गुरु, यो ऊ हेर्ने बित्तिकै, भिडियो हेर्ने बित्तिकै यस्तो लाउनु लागेको थियो, मान्छे देख्न थालिएन, ग्रह पो देख्न थालिएछ त अनुहारमा।
है, अब के हुन्छ भने यसरी चाहिँ नि ग्रहले काम गरेका हुन्छन्। भारतीय गृहमन्त्री अनि भारतीय जनता दलको चाहिँ अध्यक्ष हैन, एउटा चाहिँ प्रखर व्यक्ति, एकदमै हठी, एकदमै चाहिँ नि कडा स्वभावको चाहिँ नि व्यक्ति है, पेलेरै लाने खालको मान्छे है। त्यो पेलेरै लाने खालको राजनीति हैन कसरी बनेको छ त भन्ने कुरा स्पष्ट देखिन्छ। उच्चको राहु कर्म भावमा छन्, दोस्रो भावमा सूर्य छन् हैन, बोलीले नै पेल्छन् हैन, यिनीहरूले रणनीतिले पनि पेल्छ।
जस्तै गुरुदेव यिनलाई त जस्तै यो किङ मेकर टाइपले पनि भन्छन्, जस्तै मोदीलाई प्रधानमन्त्री बनाउनमा त एकदमै जसको ठुलो हात छ भनेर, यो किङ मेकर बनाउने पनि गुरुदेव के यो राहुलले नै गर्दा हो त कर्मभावमा भएको?
अहिले कलियुगमा खास गरेर राजनीतिज्ञ बनाउने अहिलेको जुन गणतन्त्र डेमोक्रेटिक छ नि, यो राहु र शनिको बढी प्रभाव हुन्छ र अनि अर्को सूर्यको हुन्छ। अब बोली हेरेर थाहा हुन्छ कि दोस्रो भावमा सूर्य
के मुसलमान भाइयों बहनों को कहना चाहता हूं, आपके वक्फ में एक भी नॉन मुस्लिम नहीं आएगा, ये एक्ट में ऐसा कोई प्रावधान नहीं। मगर जो वक्फ बोर्ड है और वक्फ परिषद है, उसका काम क्या है? वक्फ की संपत्तियां मान्यवर बेच खाने वाले लोगों को पकड़कर इसके बाहर निकालने का।
इसको पकड़ के बाहर निकाले, सीधी त्यो नाना कुरो छैन है। यस्तो चाहिँ नि हुन्छ दोस्रो भावमा चाहिँ सूर्य, उसको मुखमा कानुन हो, उसले बोलिदिएपछि सिधै अर्डर आउँछ।
Doctor Thambidurai ji, please no cross talk.
ल अब हामी आजको लागि यति नै गर्छौँ।